बलरामलाई साँचेर जुमा क्या मस्त के छ वे
अब मासु रातो भयो। हेलो साथीहरू, यहाँहरू सबैमा मेरो नमस्कार। आज चाहिँ म सहरिया बुहारीको सुटिङमा आएको छु। म सहरिया बुहारीको राधा, शिशिरको आमा, बसन्तीको काकी। हाम्रो सुटिङ गर्ने ठाउँ चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् है। यो घर भइहाल्यो। अनि यता कुखुराहरू पनि छ। टुक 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 टुक। हेर्नुहोस् न, चल्ला मसिनो छ। ठुल्ठुलो स्यालहरू आउँछ कि त्यो चिलहरूले च्याप्पै पारेर लान्छ भनेर डोकोमा यता फल्ने फलफुलहरू पनि देखाउँछु। हेर्नु न, यहाँनिर चाहिँ आरू फलिरहेको छ, टप्प टिप्ने कप भोकटे पनि फलिरहेको छ। अनि हाम्रोतिर चाहिँ यस्तो छ कि हामीले सुटिङ गर्नेतिर चाहिँ यस्तो जङ्गल छ क्या, कस्तो राम्रो लाग्छ यो जङ्गल देख्दाखेरि है। हजुरहरूले पनि सिनमा देखिरहनु भएको छ जङ्गल, कतिचोटि देख्नु भएको छ होइन। अनि यही हो हाम्रो सुटिङ चाहिँ त्यहाँ भइरहेको छ, म हजुरहरूलाई देखाउँछु ल। अनि मकैहरू चाहिँ यत्रो यत्रो भइसकेको छ गाइज, हेर्नुहोस् मकैहरू। भोलि पर्सि मकै बारी दर्याम दर्याम भन्दै खानुपर्छ।
हिँडी त
यदि खोट थिएन भने थपक्क यहाँ
आँखा जुदाएर कुरा गर्न सक्थी नि, किन उठेर हिँडी त?
सुटिङ भइराखेको ठाउँमा चाहिँ हामी बोल्न मिल्दैन, किनभने त्यहाँ बोल्यो भने फेरि डिस्टर्ब आउँछ। सो म बोलिनँ। हेर्नुहोस् है, गाउँ चाहिँ यस्तो छ, पुरा घाम लागेको छ। अघि भर्खरै चाहिँ पानी परेको थियो, अहिले चाहिँ पुरा घाम लागिरहेको छ। अनि साथीहरू, आज शिशिरका बा र म चाहिँ सँगै छौँ, किनभने हामी सुटिङमा छौँ, यता सुटिङ भइराखेको छ। अनि हजुरहरूलाई अबको भाग चाहिँ कस्तो आए हुन्थ्यो जस्तो लागेको छ त भन्नुहोस् त। कस्तो भाग आउँला भनेर तपाईँहरूलाई जिज्ञासा मनमा लागिरहेको होला। के गर्नु, हामीलाई पनि थाहा छैन, अब डाइरेक्टरको हातमा छ के कस्तो आउँछ भन्ने, होइन त शिशिरका बा?
हो, अब यो सबै कुरा जान्नको लागि, थाहा पाउनको लागि र कथाको स्टोरी के रहेछ भनेर छर्लङ्ग अझै एकदम स्पष्ट हजुरहरूले आफैले पनि बुझ्नको लागि चाहिँ सहरिया बुहारी प्रत्येक बिहिबार 7:30 बजे सञ्जीवनी इन्टरटेनमेन्ट च्यानलमा सञ्जीवनी इन्टरटेनमेन्ट च्यानलमा आउँछ। हजुरहरूले सधैँ हेर्ने गर्नुहोला, माया गर्नुहोला। ऊ चाहिँ शिशिरको आमा, म चाहिँ शिशिरको बा।
पालेर ए गर्नु गर्यो बलरामलाई साँचेर।
शिशिर आफ्नै तालमा छ।
ए भन्छु भने आमा तिमीले कमै म पर्दिउँला दिउँला। जति माया गरे पनि मेरी आमा नजिकै सर दिउँला। म त राइजोमा जुमा क्या मस्त के छ वे राइजोमा सरर
काका नयाँ लुगा लगाएर भित्रबाट बाहिर आउँदै गर्छ। ल काका नयाँ लुगा नयाँ लुगा लगाएर भित्रबाट
अघि नै भन्नु पर्थ्यो नि।
हजुर, एकदमै रमाइलो टिम छ, थोरै भए पनि।
बाहिर आउँदै गर्छ।
भाउजू कहाँ जानुभयो र तपाईँले भाँडा माझ्नु भएको? मेला जानुभयो? अनि कहाँ जानुभएको थियो र? अनि कुखुरा त भोकै थियो त अघिसम्म, चिउ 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 कराइरहेको थियो त। हाँ? ए गाइज, उहाँ चाहिँ घरपेटी दाई है। तपाईँहरू कुन तामाङ रे दाई? तपाईँहरू कुन तामाङ रे? ए स्याङ्बो। म स्याङदान, हामी चाहिँ तामाङ हो क्या। उहाँ दाई पनि तामाङ, म पनि तामाङ। सोझो हुनुहुन्छ हेर्नु न, यहाँको भाँडा माझिरहनु भएको छ, हामीलाई खाना पकाएर खुवाउनुहुन्छ। आज चाहिँ म चाहिँ अलिक ढिलो ढिलो आएको थिएँ, खाना चाहिँ घर, अनि ढिलो आउँदाखेरि खाना यता खाइसकेको हुन्छ। अनि मैले चाहिँ आफैले घरमा पकाएर खाएर आएको थिएँ। छोरा मान्छे भए पनि भाँडा माझेर यताउता सबै काम गर्नुहुन्छ बिचरा, जे भए पनि राम्रो हुनुहुन्छ दाइ भाउजू दुवैजना। पानी पर्न लागिसक्यो गाइज, हेर्नुहोस् न। साथीहरू, हामी चाहिँ लगातार सुटिङमै लागिराखेको थियौँ। मलाई चाहिँ अलिक ढिला हुने भएको कारणले मेरो चाहिँ छिटो छिटो सघाइदिनु है, म चाहिँ गइहाल्छु भनेको यता आमा रिसाएर अप्प पर गालामा हात राखेर बसिरहनु भएको छ। हामी चाहिँ मेरो घर चाहिँ यता हो कि, त्यही भएर यतातिर आयौँ, उता है फेरि मेरो जेठानी दिदीको घर चाहिँ। अनि घर आउँदै थिएँ, मलाई कहिले अमिलो पिरो टक्क खानु मन लाग्यो कि। अनि त्यहाँबाट मैले यति सामग्रीले मासु ल्याएँ घरमा, कुखुराको थोरै। अनि आँप पनि लिएर आएको छ, ठ्याक्कै सिजनको आँप पनि निक्लिरहेको रहेछ। आँप धेरै ल्याएको छुइनँ साथीहरू, मैले जम्मा 3 दाना लिएर आएको छु। अनि यता खुर्सानी पनि भिजाएर राखेको छु, सुकेको खुर्सानी। अनि त्यसपछि मासु धेरै ल्याइनँ, थोरै अमिलो पिरो टक्क खानु मन लाग्यो क्या। अनि आउँदा आउँदै बाटोमा पानी परिराखेको थियो, अनि पानीले भिज्यो। अनि के गरौँ के गरौँ, अलिक टाइम पनि थियो। म घर आउँदाखेरि अलिक बिमारी बिमारी थियो क्या, सन्चो त्यति थिएन मलाई, त्यो भएको कारणले म छिटै घर आएँ। अनि मैले चाहिँ मासु काटेँ। अनि यो चाहिँ तोरीको दाना है साथीहरू, यो चाहिँ धनियाँ, यो चाहिँ मरिच।
अनि यो चाहिँ जिरा, अनि यो चाहिँ सोफ। मैले चाहिँ यो मासुको अचार बनाउनको लागि चाहिँ यो मसलाहरू भुटेँ एकछिन। अनि त्यसपछि यो मसलाहरू पड्किन थाल्यो। पड्किसकेपछि मैले यत्तिको बनाएर एकछिन सेलाउन दिएँ। अनि त्यसपछि मैले कराई ताई बसाएँ मासु फ्राईको लागि। तोरीको शुद्ध तेल है, तोरीको तेलमा मिठो हुन्छ, त्यसैले मासुलाई चाहिँ मैले सानो सानो टुक्रा गरेर काटेको छु, ठिक्क ठिक्क पारेर हेर्न सक्नुहुन्छ। अनि यता तेल तातिसकेको छ। अनि मैले मासु हालेँ। अनि त्यसपछि अब म फ्राई गर्छु यसलाई। अनि टक्क टक्क अब खानु मन लागेपछि के गर्ने होइन, कसरी हुन्छ बनाएर जुटाएर खान मन परिहाल्ने के। अनि यसलाई मैले चाहिँ मिक्सरमा पिसिनँ, किनभने मिक्सरमा भन्दा यस्तो ओखलीमा अथवा अझ सिलौटामा पिसेको मसला एकदमै टेस्टी हुन्छ नि त। सो मैले चाहिँ मिक्सरमा नपिसेर ओखलीमा कुटेँ। यसलाई धेरै मसिनो पनि पार्नु पर्दैन, खस्रो खस्रो भए नि हुन्छ। मासु चाहिँ यत्तिको भइसकेको छ है। अब चाहिँ मासु रातो भएर भुट्यो। अनि मैले त्यसलाई थोरै बेसार र नुन पनि राखेको छु। अनि त्यसपछि मासु रातो भइसक्यो, अब ठिक भइसक्यो अचारको लागि। अनि त्यसपछि मैले यता चाहिँ अदुवाको सानो सानो पिस गरेर काटेँ। अनि यता गाजर, एउटा गाजर काटेँ बराबरमा। अनि यो गाजर र अदुवालाई मैले ताईमा फेरि तेल तताएर फेरि पनि फ्राई गरेँ यसलाई पनि हल्का। अनि त्यसपछि तेल तात्यो, अनि मैले यसलाई हल्का फ्राई गर्दैछु है त। हेर्न सक्नुहुन्छ हजुरहरू पनि यसै गरी कहिलेकाहीँ अमिलो पिरो खान मन लाग्यो भने चाहिँ, अमिलो पिरो त चट्ट होइन, त्यस्तो बनाउन त आउँदैन। यो मेरो फर्स्ट ट्राई है, फेरि फर्स्टचोटि बाटो बाटै गाडीमा सोच्दै आएँ म आज मासुको अचार बनाएर खान्छु मेरै तरिकाले भनेर सोच्दै आएको थिएँ। अनि यसरी बनाउन थालेँ। खासै मिठो त होला नहोला थाहा भएन है, बनाउँदै चाहिँ छु, अब कस्तो हुन्छ। यत्तिको भयो। अनि यो खुर्सानी र लसुन मैले पिस्छु, त्यो पनि ओखलीमै। मेरो घरमा ओखली चाहिँ यस्तो छ है गाइज, के गर्नु होइन। अनि पिस्दैछु। सिलौटा भएको भए त मिठो हुन्थ्यो यसरी पिस्न, गाउँमा त थियो, यहाँ छैन, किनेर ल्याउनु त बाटोमा त पाइन्छ। अनि मैले त्यही गाजर र उमा चाहिँ है यो अदुवा भुटेकोमा चाहिँ यो मिसाएँ, जुन छ नि खुर्सानी र अनि यो अघि पिसेको मसला पनि यहीँ हालेँ। अनि मसला पनि यहीँ हालेर म एकछिन भुट्छु यसलाई। अनि एकछिन भुटिसकेपछि यसलाई एकछिन भुटिनुपर्छ। अनि यत्तिकै भयो। अनि त्यहाँपछि मैले अघिको मासु लाउँछु, अघि फ्राई गरेको मासु ल मासु लाएर चलाउँछु, मजाले चलाउने। अब यसमा अलिकति नुन थप्दै, किनभने अलिक नुन नलाग्ला जस्तो लाग्यो, सो मैले नुन थपेँ। हजुरहरूले पनि आफ्नो स्वाद अनुसार नुन थप्नु सक्नुहुन्छ है, यो अचार बनाएर खान मन लाग्यो भने। अब चाहिँ अचार खान लागेको भइसकेको छ। सो गाइज म अचार खान्छु, हजुरहरूलाई यति भन्दै ओके बाई बाई, फेरि पनि भेटौँला।